साइकलै साइकल। यो चिया बगान भक्तपुर 6 नम्बर वार्डको अन्तबारी छेउबाट साइकल राइडरहरू थुप्रै हुनुहुन्छ नर्मल साइकलमा। भाइ के छ? साइकल यात्रीहरू भक्तपुर साइकल सिटी धेरै नै साइक्लिस्टहरू आउँदै हुनुहुन्छ अहिले इभिनिङ टाइममा। भाइ नमस्ते, नमस्ते, नमस्ते भाइहरू।
कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा झुल्ठोमा गाँसिदेऊ न।
साइकल राइडिङ इभिनिङ टाइम, चिया बगान, क्लाउडी।
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
दाजु पनि पुरानो राइडर हो। नमस्ते, नमस्ते साथी हो, हेलो नमस्ते। साइकलै साइकल छ, सबै साइक्लिस्टलाई नमस्कार। अरू पर पनि साइक्लिस्टै आउँदै हुनुहुन्छ। यो जगदम्बा चिया जाने बाटो, यो बाटो चाहिँ जगदम्बातिर जान्छ, भानुनगर छेउ।
तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो लामो एकल बिचमा नछोड।
आकाश धरती साक्षी छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो।
एक्लै हिँडिरहेको छु आज। नमस्ते।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा झुल्ठोमा गाँसिदेऊ न।
6 भन्दा माथि 6:15 जस्तो बजिसकेको छ। स्टार फिल्डतिर आइपुग्न लागेको छु म अहिले। अहिले 4 नम्बर वार्डको यो जनकल्याण स्कुलभन्दा अगाडि ठ्याक्कै आइपुगेका छौँ।
हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना।
साना बालबालिकाहरू
सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजन्म, सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा झुल्ठोमा गाँसिदेऊ न।
हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
दुईटा बाटो छुट्टिन्छ, यताबाट छोडेर यतापट्टि लाग्यो। धानको बिउहरू राखेर यस्तो अवस्थामा बालबालिकाहरू खेलिराख्नु भएको छ। दैनिक घर काजमा पनि साइकलको प्रयोग, बालबालिकाहरू साइकलको अभ्यासमा गुड राइडिङ। यहाँ फर्म छ, बुङ्गुर फालन, 4 नम्बर वार्डको यो नानीहरूको प्लेइङ यहाँ। सर साइक्लिस्टहरू यसरी साइकलमा गाउँघरमा पनि साइकल कुदाइराख्नु भएको छ। आँपको सिजन छ, आँप खाँदै हुनुहुन्छ। यो माबो चोक आइपुगेको छु। यो देउनिया नदीको यो किनारतिर पर्छ। मैले देखाएको साइड नजिकै देउने खोला। यो अलिक टर्निङ टर्निङ छ। साइकलको प्रयोग यहीँ पनि ग्रामीण भेगमा पनि सबै साइकलकै प्रयोग गर्नुहुन्छ। नमस्ते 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 नमस्ते। यो ज्ञाने चोकबाट चन्द्रभानु स्कुल जाने बाटो रङरोगन गरिएछ। हाम्रो यो सपनाको बाटो पनि हो। कमला थुनुङ बहिनी, मैले यसमा साह्रै धेरै दुःख गरेका थियौँ। यसले सार्थकता पाएको छ। यो सार्थकतासम्म पुर्याउनु हुने सबै उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। निवर्तमान नगर प्रमुखको हिसाबले यो बाटो यति सोझो बाटो छ, चुनौतीको बिचमा यो बाटो निर्माण गरिएको हो। युटर्न गरेर अब फर्किनु पर्ने पनि छ। यो मौसम, यो बाटो निर्माणको प्रक्रियामा साह्रै धेरै विवादहरू थिए। नयाँ नयाँ अवस्थामा मेन रोडहरू बनेका थिएनन्, हाइवे यति चौडा बाटो थिएन। अनि मान्छेहरूले भन्ने गर्नुहुन्थ्यो, हाइवे बनाऊ पहिला, त्यस पछाडि यतातिर प्रवेश गर, यो सपना नदेखाऊ भनेर भन्नुहुन्थ्यो। आज सपना साकार बनेको छ। बाटोमा साइक्लिस्ट चेलीबेटीहरू नमस्ते है, नमस्ते नानीहरू। साइक्लिस्टहरू आजबाट यहाँ डिजिटल बोर्ड पनि डिस्प्ले गराइएको छ। भर्खरै मात्रै मलाई जानकारी प्राप्त भयो। ल, धेरै धेरै धन्यवाद। यो ज्ञाने चोक, मौसम अत्यन्तै रमणीय छ। किराहरूको चिरबिर चिरबिर आवाजहरू, यस्तो आवाज आइरहेछ किराहरूको, हावा आइरहेछ। मौसम बादल एकदम कालो भएको छ। साँझ परिसकेको छ। अहिले वडा नम्बर 4 को रेड क्रस कार्यालय छिर्ने बाटोको छेउमा आइपुगेको छु। नमस्ते। यस्तो प्रकृतिको सुन्दरता देखिन्छ, आकाश, यो वर्षाको मौसम छ। अहिले भर्खरै मात्रै पानी परेको थियो। यो हाम्रो स्कुल छ यो साइडमा। चन्द्रमौलेश्वर मन्दिर जाने बाटो। मौसम परिवर्तन भएको छ।